नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य विष्णुप्रसाद पन्थी विरुद्ध जिल्ला अदालत मोरङबाट एक वर्ष अघि जारी गरिएको पक्राउ पुर्जी अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। पक्राउ पुर्जी जारी भए पनि पन्थी सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका छन्। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी प्रदेशमा आयोजित विशेष कार्यक्रममा पन्थी प्रमुख अतिथि रूपमा देखिएका थिए। अदालतबाट पक्राउ आदेश जारी भइसकेपछि समेत उनी खुलेआम कार्यक्रममा सहभागी हुनाले राजनैतिक पहुँचकै कारण उनीमाथि कारबाही प्रक्रिया रोकिएको हो कि भन्ने आशंका बढेको छ। मोरङ अदालतले पन्थी र उनका साझेदार देवराज खनाल विरुद्ध पक्राउ आदेश जारी गरेको हो। उनीहरू सञ्चालक रहेको गौतम बुद्ध हाइड्रो पावरले विराटनगर स्थित एक कम्पनीबाट विद्युतीय सामग्री उधारो लिई भुक्तानी नगरेपछि सो मुद्दामा अदालतले आदेश दिएको हो। पक्राउ आदेश जिल्ला प्रहरी कार्यालय मोरङ, रूपन्देही र काठमाडौँ लगायतका निकायमा पुगेको भए पनि कुनै पनि निकायले उक्त आदेश कार्यान्वयन गर्न नसकेको देखिएको छ। स्थानीय स्रोतका अनुसार पन्थीको राजनैतिक पहुँच र प्रभावका कारण प्रहरी प्रशासन सक्रिय नभएको जनाइएको छ। सम्बन्धित निकायले कानुनी प्रक्रिया समान रूपमा लागू गर्न नसक्दा सर्वसाधारण नागरिकमा निराशा बढेको छ।